बर्दियाको गेरुवा गाउँपालिकाले आर्थिक वर्ष 2075-76 देखि सुरु गरेको छोरी बचाउ अभियानलाई यस वर्षको नीति तथा कार्यक्रममा निरन्तरता दिएको छ। गत वर्ष गाउँपालिकाले छोरी बचाउ अभियान अन्तर्गत नयाँ जन्मिएका हरेक छोरीको नाममा बैंकमा खाता खोलेर 2000 दिने निर्णय गरेको थियो। यस वर्ष गेरुवा गाउँपालिकाले सबै छोरीहरूलाई निशुल्क सेवा सुविधा दिने निर्णय गरेको छ। गाउँपालिका र वडा कार्यालयबाट प्राप्त हुने सेवाहरू छोरीलाई निशुल्क गर्ने निर्णय गरेको छ।
छोरी बचाउ अभियानलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ र छोरीहरू समाजमा बढिरहने र उनीहरूको सुरक्षाको दृष्टिकोणले पनि उनीहरू सुरक्षित नहुने अवस्था भएको हुनाले हामीले छोरीहरूको संरक्षणको लागि छोरी बचाउ अभियानमा प्रत्येक छोरीलाई जन्मिने बित्तिकै 2000 रुपियाँ हामी दिन्छौँ र उनलाई खोपको मात्रामा पनि विशेष गरेर डाक्टरहरू घरै गएर अहिले चाहिँ कार्यक्रम सञ्चालन गर्ने हामीले नीति बनाएका छौँ र छोरी जसले पाउँछ उसको उपचार पनि हामीले घरमै गएर गरिदिने, त्यो आमालाई पनि घरमै गएर उपचार गरिदिने जस्ता कार्यक्रमहरू हामीले लिएर आएका छौँ। र अन्यमा पनि हामीले एउटा ठुलो राम्रो प्रोजेक्ट करिब 700 घर परिवारलाई, गरिब विपन्न परिवारहरूलाई समेटेर उनीहरूको घर दैलोमा विकास लाने उद्देश्यले करिब 2 करोड बजेट चाहिँ हामीले लक्षित वर्गको उत्थान र उनीहरूको आय आर्जन वृद्धिको लागि राखेका छौँ, जहाँ पहुँच नपुगेका, घर जग्गा जमिन नभएका, आय स्रोत नभएका विपन्न परिवारहरूको बाहुलता रहेको यस क्षेत्रमा सुकुम्बासीहरूलाई विशेष ध्यान केन्द्रित गरेर ती कार्यक्रमहरू पनि लिएर आएका छौँ।
आर्थिक वर्ष 2074-75 देखि सुरु भएको छोरी जन्माऊ छोरी बचाऊ अभियान सुरुवाती वर्षमा खासै प्रभावकारी हुन सकेको थिएन। सुरुवाती समयमा कार्यक्रम खासै प्रभावकारी नदेखे पनि आर्थिक वर्षको अन्त्यतिर छोरी जन्माएर आवेदन दिनेको संख्या बढेको थियो। 100 जनाले आकलन गरिएको भए पनि 160 जनाले आवेदन दिई सुविधा लिएका थिए। त्यसैगरी आर्थिक वर्ष 2075-76 मा करिब 700 जनाले सेवा लिएका छन्। गाउँपालिकाले 700 जना छोरीहरूको नाममा बाल बचत खाता खोलिदिएर प्रत्येकलाई 2000 जम्मा गरिदिएको छ। छोरीहरू 18 वर्ष पुगेपछि मात्र सो रकम निकाल्न पाउनेछन्। सो खातामा प्रत्येक वर्ष ब्याज रकम थपिँदै जानेछ। अभिभावकलाई पनि सो खातामा पैसा जम्मा गर्ने गरेको गेरुवा गाउँपालिकाकी उपाध्यक्ष हेमा कुमारी थारूले बताइन्।
र जुन पहिलाको अवस्थामा र अहिलेको अवस्थामा चाहिँ छोरीहरूलाई पनि के अरे बचाउन पर्दो रहेछ, छोरीहरू पनि केही गर्न सक्ने, हामी छोरी भएर पनि आज यस ठाउँमा पुगेछौँ भनेपछि, राष्ट्रपतिसम्म पुगेछन् भनेपछि हामी पनि छोरीहरूको लागि केही न केही गर्नुपर्छ भन्ने जनतामा भाम परेछ। तर अर्को कुरा अब छोरी बचाउको लागि 2000 जो हामीले खाता खोल्ने गरिएछ यसभन्दा आर्थिक वर्ष पहिला, अनि यसमा पनि अझै थप रकमहरू हालिदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने जनताको माग छ। अब यसलाई त अब निरन्तरता दिइ नै छ होइन। अब नयाँ फेरि अनि छोरी जन्मेपछि त्यही अनुसार नै 2000 को अब बैङ्कमा खाता खोलिदिने र जम्मा गरिदिने, र यसलाई त निरन्तरता छ नै। र जुन हाम्रो सबभन्दा मेन अहिलेको टार्गेट भनेको गेरुवा गाउँपालिकामा के अरे बहुविवाहको छ।
हाल गेरुवा गाउँपालिकामा बाल बचत खाता खोल्ने क्रम बढ्दै गएको छ। गाउँपालिकाले छोरीहरूको नाममा खाता खोल्न थालेपछि अभिभावकले छोराहरूको नाममा पनि खाता खोल्ने क्रम बढ्दै गएको छ। पछिल्लो समयमा छोरी जन्मेपछि हेरिने दृष्टिकोणमा समेत परिवर्तन आएको छ। गेरुवा गाउँपालिकाको छैटौं नगरसभाले गत वर्षको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै थप नीति तथा कार्यक्रम पास गरेको छ। गाउँपालिकाले गत वर्षको छोरी बचाऊ छोरी पढाऊ भन्ने नीतिलाई थप गर्नका लागि गाउँपालिकामा छोरीहरूको लागि दिइने सम्पूर्ण सुविधा निशुल्क बनाउने निर्णय गरेको छ। त्यसैगरी बालविवाह, बहुविवाह, लैङ्गिक हिंसा न्यूनीकरणका लागि थप कार्यक्रमहरू अगाडि बढाइएको छ। यता गाउँपालिकाले जनतालाई विकासको अनुभूति हुने गरी हरेक ओडामा कालोपत्रे सडक निर्माण गर्ने योजना अगाडि सारेको छ।
गाउँपालिका प्रमुख भनेको छोरी बचाऊ छोरी बढाऊ कार्यक्रममा हामीले यथावतै राखेका छौँ र कुनै पनि त्यो सिफारिसमा अथवा जन्मदर्ता गराउँदाखेरि टाइम कट्यो भने पनि अथवा त्यो कुनै सिफारिस लिनु पऱ्यो भने हामीले निःशुल्क सिफारिस चाहिँ भनेका छौँ र यो नागरिकतामा पनि निःशुल्क सिफारिस चाहिँ हामीले लिने भनेका छौँ। अब लगभग हामीले चाहिँ 2 वर्षको उसमा 500-600लाई चाहिँ हामीले त्यो सेवा दियौँ र राम्रै छ। 2000 रुपियाँ चाहिँ छोरी जन्मेर घटना दर्ता गराएपछि हामीले उसको खाता खोलेर दियो भने त्यो छोरीकै नाउँमा चाहिँ हामीले एउटा बानी बस्छ, बेस बस्छ भनेर त्यसरी चाहिँ हाल्ने गरेका छौँ। यो पनि निरन्तरै चलेको छ कार्यक्रम।
भौगोलिक दृष्टिकोणले जिल्लामै विकट स्थानमा रहेको गेरुवा गाउँपालिकाका कर्णाली नदीको दुईवटा भङ्गालोको वितण्डाको पनि शिकार भएको छ। गाउँपालिकाको सयौं बिघा जग्गा बगरमा परिणत भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने यस गाउँपालिकामा जङ्गली जनावरबाट हुने क्षति पनि अत्याधिक छ। नदी व्यवस्थापन र जङ्गली जनावरको समस्या समाधान भए अझ गेरुवावासीले राहत महसुस गर्ने थिए। एबीसी रिपोर्टर यज्ञ सापकोटा, बर्दिया।